क्लास भयो भन्नुभयो, धेरै पछि भयो है, धेरै पछि विष्णु सरको क्लास भएको छ। त्यसपछि 8 बजीदेखि जीके क्लास कन्टिन्यू हुन्छ। जीके क्लास दिनेश सर जोडिनुहुन्छ, नआत्तिनुहोस् न, दिनेश सरले पढाउनुहुन्छ आजदेखि। ल रेडी हुनुहुन्छ सबैजना? सबैजना साथी रेडी हुनुहुन्छ नि? ल ओके, रेडी रेडी। बल्ल देखिन पायो। ल म देखिरहेको हुन्छु कति कति बेला त। ल हामीले पढ्ने भनेको आज नेपालको संविधान, नेपालको संविधान कति त नेपालको वर्तमान संविधानको बारेमा आज हामी पढ्नुपर्ने हुन्छ। त्यसबाट हामीलाई एक प्रश्न देखिरहेको छ नि, ल देखिरहेको छ है, नेपालको संविधान वर्तमान संविधान 2072 को बारेमा हामी आजको क्लासमा पढ्छौँ। नेपालको संविधान 2072। ल यसको थोरै पृष्ठभूमि हामी लेख्नेछौँ है, पृष्ठभूमि, त्यसपछि मेन पोइन्टेडमा हामी जानेछौँ। नेपालको संविधानको पृष्ठभूमि है, नेपालको संविधान 2072 सम्बन्धी नै जानेछौँ। अब विगतका धेरै कुराहरू हामीले हेरेर त्यो पढ्नु छैन, किनभने हाम्रो करिकुलममा दिएका छैनन् होइन। हामीले ठ्याक्कै तोकिदिएको छ शिक्षा सम्बन्धी भाग 3 हरू हेर्नु चाहिँ भनेको छ। विशेष गरी हामीलाई शिक्षाको पाठ अन्तर्गत शिक्षाका व्यवस्था कुराहरू, विशेष गरी मौलिक हक अनि नागरिक कर्तव्य र नीतिमा पनि शिक्षा सम्बन्धी कुराहरूबाट नै सोधिरहेको हुन्छ। त्यो ओभरअल सबै कहाँ नेपालको संविधान इतिहासबाट हामी जोडेर हामी पढ्न सकिँदैन र पढ्न पनि पर्दैन, आवश्यकता पनि छैन, आउन पनि आउँदैन, ढुक्क हुन्छ, ठिक छ। त्यसैले अब नेपालको संविधानको थोरै पृष्ठभूमि, ए नेपालको संविधान जुन हाम्रो वर्तमान संविधान 2072 को बारेमा पृष्ठभूमिमा जानेछौँ है। अब यो नेपालको संविधानमा यो संविधानमा हस्ताक्षर कहिले भयो भनेर पनि सोधिन सक्छ, के तिथि मितिका कुराहरू लेख, ठिक छ। संविधानमा हस्ताक्षर कहिले भयो साथीहरू भन्नुहोस् त। ल हस्ताक्षर कहिले भयो, हस्ताक्षर कहिले भयो, एक दुईवटा मितिहरू चाहिँ तल माथि यसो सोधिन सक्छ है त। अनि सभामुखबाट प्रमाणीकरण कहिले भयो, प्रमाणीकरण र नेपालको संविधान जारी कहिले भयो, जनतामा लागू अथवा जारी है, लागू अथवा जारी कहिले भयो। ल नेपालको संविधानमा हस्ताक्षर कहिले गरियो, अनि सभामुखबाट प्रमाणीकरण कहिले गरियो र जनतामा लागू कहिले, जनतामा लागू अथवा जारी कहिले गरियो, यी तिनवटा मितिहरूलाई चाहिँ यसो सम्झिँदा हामीले पर्छ है। ल साथीहरूले लेखिसक्नु भएको छ। ल संविधानमा हस्ताक्षर कहिले भएको, सुरुमै भर्खर नै हो है यो। ल 2072 नै भयो होइन, 2072 असोज 1 गते होला साथीहरू, असोज 1 गते संविधानमा हस्ताक्षर गरेको र सभामुखबाट प्रमाणित पनि 2072 असोज 1 गते, असोज 1 गते र लागू तथा जारी कहिले भयो त 2072 साल असोज 3 गते, ठिक छ। संविधान दिवस कहिले मनाइन्छ भन्नुहोस् त? संविधान दिवस कहिले मनाइन्छ? संविधान दिवस असोज 3 गते, असोज 3 गते, ठिक छ। असोज 3 गते संविधान दिवस मनाइने गर्दछ। 72 3 महिना 3 गते हो र, 3 महिना 3 गते होइन है, 6 महिना। असोज 3 गते भनेको 6 महिना हो, उल्टो लेख्नुभयो, 3 महिना होइन 6 महिना 3 गते ए असोज 3 गते, ठिक छ। हरेक वर्ष अहिले चाहिँ वर्तमानमा संविधान जारी भइसकेपछि हरेक वर्ष असोज 3 गतेबाट के मनाइन्छ त संविधान दिवस मनाइन्छ। ल मलाई भन्नुहोस् त असोज 2 गते के मनाइन्छ? असोज 2 गते कुन दिवस मनाइन्छ ल भन्नुहोस् त? असोज 2 गते यसो नोट गरिराख्नु, असोज 2 गते कुन दिवस हो है? असोज 1 2 3 एकदमै भेरी इम्पोर्टेन्ट है, 1 2 3 हो एजुकेसन डे, राष्ट्रिय शिक्षा दिवस किन मनाइन्छ थाहा छ नि?
किन मनाइन्छ? अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको र त्यसैले नै मानेर चाहिँ त्यसैले कानुनको रूपमा ल्याएर शिक्षा दिवसलाई कायम गरेको है। त्यसैले शिक्षा दिवस असोज 2 गते हो। असोज 2 गते 2075 असोज 2 गते अनिवार्य तथा निशुल्क शिक्षा ऐन, जसले विशेष गरी यो नेपालको संविधानले तय गरेका मौलिक शिक्षा हक सम्बन्धी कुराहरूलाई कार्यान्वयनमा ल्याउनको लागि नै एउटा ल्याएको थियो 2075मा। त्यसैको कार्यान्वयनमा लाई नै प्राथमिकता दिने भएकाले राष्ट्रिय शिक्षा दिवस पनि असोज 2 गते मनाउन सुरु गरेको। ठिक छ। अनि असोज 1 गते विज्ञान दिवस, असोज 1 गते के त विज्ञान दिवस है। असोज 1 गते विज्ञान, असोज 2 गते शिक्षा दिवस अनि असोज 3 गते नेपालको संविधान दिवस है। यी तीनटा दिवस चाहिँ यसो सम्झिनु होला, मैले यहाँनिर। ठिक छ। ल, अनि यो संविधान अहिलेसम्म हालसम्म संशोधन कति पटक भइसकेको छ? नेपालको वर्तमान संविधान संशोधन, ल संशोधन कति पटक छ? संशोधन 2 पटक हैन, 2 पटक भएको छ। ल अब यो कति के मितिहरू, धेरै मिति त भित्रभित्र मैले गइनँ किनभने त्यति इम्पोर्टेन्ट छैन अरू मिति है त। कहिले संशोधन भयो, के संशोधन भयो, ती भित्रभित्र गइनँ है। ल अब यो नेपालको संविधान हेर्ने हो भने नेपालको संविधान कतिौँ संविधान हो? नेपालको संविधान अथवा वर्तमान संविधान कति हो त? संविधान, नेपालको संविधान भन्नुहोस् त, संविधान, यो संविधान चाहिँ एउटा जारीको हिसाबले, जारी अथवा लागू, ठिक छ, जारीको हिसाबले अथवा जारी कार्यान्वयनको हिसाबले कति है, जारी संविधान मध्ये कति, कार्यान्वयनको हिसाबले कति, कार्यान्वयन अथवा लागू, यहाँनिर एउटै भयो है। यस्तो गर्नुहोस्, यहाँनिर जारी भनेर लेख्नु, जारीको हिसाबले चाहिँ सातौँ संविधान हो भने कार्यान्वयनको दृष्टिकोणले कति हो त? छैटौँ है, छैटौँ संविधान हो भनेर यसो पोइन्टेड गरेर राख्नु होला। नेपालको वर्तमान संविधान कार्यान्वयनको जारी अथवा जारीको हिसाबले चाहिँ सातौँ र कार्यान्वयनको दृष्टिकोणले छैटौँ संविधान हो, यो कुरा चाहिँ हामी यहाँनिर बुझिरहेको है। अब नेपालको संविधानको मुख्य रूपमा हेर्ने हो भने नेपालको संविधान कस्तो व्यवस्थामा छ भनेर पनि, कस्तो शासन व्यवस्था छ भनेर सोधिन सक्छ, अथवा कस्तो शासन व्यवस्थामा आधारित छ भनेर सोधिन सक्छ। ल मलाई भन्नुहोस् त, के यो पृष्ठभूमिमा है यही आउँछ भन्ने होइन, तर यो पृष्ठभूमि के पढ्नुभन्दा पृष्ठभूमि त यसो जानेको हुनु पऱ्यो नि। हामीलाई इक्जाममा सोध्ने खालका प्रश्न विषयवस्तु त बाँकी नै छ है। थोरै मैले यसमा गएँ। नेपालको संविधान कस्तो छ त? सङ्घीय लोकतान्त्रिक के हो त? गणतन्त्रात्मक शासन व्यवस्था भएको छ नि होइन। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएको छ होइन। शासन व्यवस्था यो एउटा यसको विशेषता है। नेपालको वर्तमान संविधान कस्तो छ त भन्दा, कस्तो शासन व्यवस्था रहेको छ भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएको संविधान नेपालको वर्तमान संविधान हो भनेर बुझ्नु होला। एउटा अर्को पोइन्ट पनि छ, कता कता यो प्रासमा सोधिरहेको पोइन्ट पनि हो, यो सार्वभौम सत्ता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुन्छ भनेर पनि सोधिरहेको हुन्छ। ल भन्नुहोस् त, कसमा निहित हुन्छ? निहित हुन्छ सार्वभौम सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता, राजकीय सत्ता कसमा निहित हुन्छ भन्नुहोस् त। ल, सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुन्छ? यस, नेपाली जनता, नेपाली जनतामा निहित हुन्छ, नेपाली जनतामा निहित हुन्छ, निहित हुन्छ। ठिक छ, यो पनि एउटा पोइन्ट। यसलाई यसो तपाईँले यो नेपाली जनतामा भन्ने यसलाई यसो अन्डरलाइन गर्नुहोस् अथवा कुरो गर्नुहोस् है, यो सोध्न सक्छ। अरू त खासै इम्पोर्टेन्ट केही छैन, यो सोधिन सक्छ। अब कहिले जारी भयो भनेर सोधिन सक्छ होइन, यो असोज 3 गते जारी भएको भनेर यसलाई हेर्नुहोस्, अरू त्यति इम्पोर्टेन्ट छैन, यसो लेख्न कुरा त लेख्नु पर्यो है। ल, नेपालको संविधानले नेपाललाई कति तहमा बाँडेको छ भन्नुहोस् त। नेपालको संविधानले नेपाललाई कति तहमा बाँडेको छ ल भन्नुहोस् त। 4, 5, 6, 3 ल भन्नुहोस् त। नेपालको संविधानले नेपाल, यो लेखिरहनु पर्दैन है, नेपालको कति लेख्ने हो र होइन, सिधै लेख्नु न। सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहमा बाँडेको छ। 3 तहमा बाँडिएको अथवा विभाजन गरेको है त, बाँडिएको छ, 3 तहमा बाँडेको छ अथवा विभाजन गरेको छ। नेपालको संविधान अनुसार यो कुराहरू चाहिँ जोड दिएको छ। ठिक छ। अब मैले तपाईँलाई अन्य विषय कुराहरू जस्तै यो नेपालको संविधानमा कतिजना साथीहरूलाई थाहा छ नेपालको संविधानमा कति हक, सरी कति भाग, कति धारा, कति अनुसूची छन् ल भनिदिनुहोस् त। ल यो संविधानमा अथवा वर्तमान संविधानमा धारा कति त, भाग कति, भाग कति भन्नुहोस् त। भाग कति थाहा छ? भाग कति? एकदमै भाग 35, धारा 308, 308, 308 अनि अनुसूची कति त? अनुसूची 9वटा है, 9वटा। भाग चाहिँ 35वटा छन्, धारा 308, अनुसूची 9वटा। ल तपाईहरुलाई थाहा छ राज्यका नीतिहरू कति उल्लेख गरेका छन्? नीतिहरू, राज्यका नीतिहरू कतिवटा, नीतिहरू कतिवटा ल भन्नुहोस् त। राज्यका नीतिहरू कति? ल फटाफट, राज्यका नीति कति? 13 कि 31? 13 कि 31? 35, 55 ल भन्दैछ, 55 भन्नुभएको त। राज्यका नीतिहरू है, नेपालको संविधानमा उल्लेखित भएका नीतिहरू भन्नु ए। ल कतिवटा? 31 होइन साथीहरू, 13वटा, 13वटा, 13वटा। अब मौलिक हक कतिवटा? मौलिक हक, मौलिक हकहरू कतिवटा? ठ्याक्कै उल्टो, ठ्याक्कै उल्टो यसको 13 को 31, 31वटा। जुन चाहिँ कुन कति धारा कतिदेखिसम्म छ भन्नुहोस् त ल। धारा कतिदेखि कतिसम्म? देखि सम्म ल भन्नुहोस् त ल, ल लेख्नुहोस् त। धारा कतिदेखि कतिसम्म छ? 31वटा मौलिक हक छन्, मौलिक हक है, 31वटा मौलिक हक धारा कतिदेखि कतिसम्म छ? 16देखि 46 कि 47? 46 कि 47 भन्नुहोस् त। 46 एकदम। 16देखि 46सम्म है। 47मा कार्यान्वयन, 8 के अरे 48मा नागरिक कर्तव्य है। धारा 31वटा मौलिक हकहरू व्यवस्था छ, धारा 16देखि 46सम्म रहेको छ भनेर सम्झिन्छ। ठिक छ। ल अब यो सँगसँगै गयो हेर्नुहोस्, शिक्षा सम्बन्धी, शिक्षा सम्बन्धी कति कुन धारामा छ भन्नुहोस् त ल। शिक्षा सम्बन्धी व्यवस्था, शिक्षाको हक कुन धारामा छ? 31 मौलिक हक, अनि 31 धारा 31 मै नै छ है, किनभने यो इम्पोर्टेन्ट छ। धारा 31 मा नै छ, धारा 31 मा शिक्षा सम्बन्धी हक है, शिक्षा सम्बन्धी हक भनेर शिक्षा सम्बन्धी हक धारा 31 मा। कतिवटा उपधारा छन्? उपधारा कतिवटा? यसको विस्तृत रूपमा हामी पछि हेर्छौँ, तर थोरै यो पृष्ठभूमिमा कतिवटा? 5वटा। ठिक छ, 5वटा। ल त्यसपछि तपाईँलाई मैले यहाँनिर लेखेँ, अनि नागरिक कर्तव्य, नागरिक कर्तव्यहरू कतिवटा ल भन्नुहोस् त, कतिवटा? कतिवटा? फटाफट आइहाल्छ, 4वटा। कति धारा कतिमा? धारा कतिमा भन्नुहोस् त ल। 46, 47, 48, 49 कतिमा? 47 हो त? 47 भन्नुभयो, 47 हो कि 48 49 कति हो?
48 है साथीहरू, 48 हो, 48मा छ, धारा 48मा। अब मैले यो ठ्याक्कै नागरिक कर्तव्यलाई नै जोडेर चारवटा नागरिक कर्तव्यहरू लेख्छु है। ल, एक नम्बरमा के छ तपाईँलाई यसो के एउटा दुईटा पोइन्ट भन्नुहुन्छ ल भन्नुहोस् त। प्रत्येक नागरिकलाई ध्याय बमोजिमका नागरिक कर्तव्य हुनेछन् भनेर उल्लेखित गरेको छ। त्यो अन्तर्गत चाहिँ एक नम्बरमा चाहिँ के छ त्यसरी नै सोधिन सक्छ है। माविमा गत वर्ष नागरिक कर्तव्यमा लामो छ, लामो छ, ठ्याक्कै लामो छ हो, रासङ रासा, ठ्याक्कै 50-60 मिनट रासङ रासा भनेर हामी पढेका थियौँ। यो माविमा पनि सोधेको छ है, कुनमा पर्दछ, कुन पर्छ पर्दैन, नागरिक कर्तव्य कुन हो होइन भनेर सोध्छ। प्रासमा पनि सोधिरहन्छ, हेर्नुहोस् कुन पर्छ पर्दैन, कुन हो होइन भनेर पढ्न के अरे भनिरहेको हुन्छ। लौ जा, बाँच्न पाउने भन्नुभएको छ, बाँच्न पाउने हो र हामी यसलाई रासङ रासा भनेर सर्टकटमा सम्झिन्छौँ। रा भनेको चाहिँ राष्ट्रपति निष्ठावान, राष्ट्रपति निष्ठावान भनेर सम्झिनु। रा भनेको राष्ट्रपति है, राष्ट्रपति निष्ठावान हुँदै राष्ट्रपति निष्ठावान हुँदै कस्तो नागरिक हुनुपर्छ होला भन्नुहोस् त। हुँदै नेपालको के के कुरालाई चाहिँ रक्षा गर्नुपर्छ, के के कुराहरूको रक्षा गर्नु तलका मध्ये है। नागरिक कर्तव्यले नागरिकलाई, नागरिक कर्तव्यलाई अथवा नागरिकलाई तलका मध्ये कुन कुराको रक्षा गर्नु भन्ने उल्लेख गरेको छ अथवा कुन पर्दैन भनेर पनि आउन सक्छ है। त्योमा चाहिँ राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डता तिनवटा पोइन्ट एकदमै महत्त्वपूर्ण। राष्ट्रप्रति निष्ठावान हुनु पर्यो, हुँदै के त राष्ट्रियता अनि सार्वभौमसत्ता, सार्वभौमसत्ता र अखण्डता, अखण्डताको के गर्नु त रक्षा गर्ने, रक्षा गर्नु कर्तव्य हो नि होइन, रक्षा गर्नु यो कसको नागरिक, नागरिकले गर्नै पर्ने कुरा। हेर्नुहोस् त, राष्ट्रप्रति निष्ठावान हुनु पर्यो, को प्रति? राष्ट्रप्रति हुँदै के के कुराको रक्षा गर्नुपर्छ? राष्ट्रियताको, सार्वभौमसत्ताको र अखण्डताको। यो पोइन्ट एकदमै सम्झिनु है। यो रक्षा यो सबैभन्दा पहिलो एक नम्बरको कुन पर्छ पर्दैन होइन, कति हो भनेर पनि सोधिन सक्छ है। ल अब दुई नम्बरमा जाउँ। दुई नम्बरमा के छ साथीहरू? रा सङ्घ, सङ्घ भनेको के? रा भनेको यो रा भन्ने आइसक्यो है, यो रा अनि सङ्घ। के हो सङ्घ भनेको के हो भन्नुहोस् त? सङ्घ भनेको के हो? संविधान। सङ्घ भनेको संविधान है, संविधान अथवा संविधान भन्छ अनि तर सङ्घ है, रा सङ्घ रा सङ्घ, संविधान र कानुनको पालना गर्नु, संविधान र कानुनको पालना गर्नु, पालना गर्नु यो पनि नागरिकको अधिकार के अरे कर्तव्य नै हो। ठिक छ। रा सङ्घ रासा। अब तीन नम्बरमा रा, अब रा भनेको के फेरि हेर्नुहोस् त, रा भनेको के? राज्यले चाहेको बखत, राज्यले ल यस्तो समस्या पऱ्यो ल आउनुहोस् भन्यो खण्डमा म त जान्न भन्यो भने त्यो नागरिक नै भएन, त्यो नागरिक नै भएन। राज्यले चाहेको बखत के हुनु पर्यो? हो, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु पर्यो, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु पर्यो है। राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, अनिवार्य सेवा गर्नु। यो माविमा सोधेको है साथीहरू, यो नागरिक कर्तव्य अन्तर्गत कुन पर्छ पर्दैन भनेर सोध्छ। अब चार नम्बरको रासङ रा सा सा, चार नम्बरमा के छ थाहा छ? सा भनेको थाहा छ तपाईँलाई? सा भनेको के त? सार्वजनिक, सार्वजनिक, सार्वजनिक सम्पत्तिको के गर्ने? सार्वजनिक, सार्वजनिक सम्पत्तिको संरक्षण संरक्षण र सुरक्षा गर्नु, सुरक्षा गर्नु, यिनीहरू चाहिँ के हुन् त? नागरिकका कर्तव्य हुन्। ठिक छ। तपाईलाई यहाँनिर तलका मध्ये नागरिक कर्तव्य कुन पर्दैन? नेपालको संविधानमा नागरिक कर्तव्य अन्तर्गत तलका मध्ये कुन पर्दैन, कुन उल्लेख गरेको छैन, कुन हो कुन होइन भनेर सोधिरहेको हुन्छ। अथवा तपाईलाई के दिन सक्छ? संविधान र कानुनको पालना गर्नु, यो नेपालको संविधानमा कुन अन्तर्गत पर्दछ है, कुन अन्तर्गत पर्छ? नागरिक कर्तव्य है अथवा मौलिक हक, यस्ता विविध कुराहरूलाई जोडेर दिन सक्छ है। त्यसरी सोधिन सक्छ। एकदमै राम्रोसँग सम्झिनु होला। रासन रासन है, रासन रासन, राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डता, यी तिनवटा कुराहरू है। नेपालको संविधानले नागरिक कर्तव्य अन्तर्गत कुन कुन पक्षको चाहिँ रक्षा गर्नुपर्छ भन्ने उल्लेख गरेको छ भनेर आउन सक्छ। त्यति बेला राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डता, भमा माथिका सबै। अप्सन के हुने भयो? माथिका सबै। क्लियर हुनुहुन्छ? ल क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ल के छ साथीहरूको? ल भन्नुहोस् त, भन्नुहोस् है। नबुझेको छ भने के छ भने भन्नु होला। क्लियर हुनुहुन्छ नि? एकदम ल, एकदमै हुनुपर्छ, दुईदम हुनु भएन है। ल ठिक छ। ल अब मैले तपाईँलाई सोधेँ, अहिलेसम्म हामीले यहाँनिर थोरै नागरिक कर्तव्य र मौलिक हकको कुरा गऱ्यौँ। यो नागरिक हक के अरे नागरिक कर्तव्य र मौलिक हकको व्यवस्था कुन भागमा उल्लेख गरेको छ ल भनिदिनुहोस् त। भाग हामीले 35वटा भन्यौँ होइन, 35वटा भाग भन्यौँ। यो नागरिक के अरे मौलिक हक र नागरिक कर्तव्य कुन भागमा ल भन्नुहोस् त। नागरिक कर्तव्य मौलिक हक र नागरिक कर्तव्य कुन भागमा? भाग 1 2 3 कतिमा त? भाग 3 मा। ल ठिक छ, भाग 3 मा, भाग 3 मा उल्लेख गरेको छ। ल मलाई भनिदिनुहोस् त भाग 4 मा चाहिँ के छ? भाग 4 मा चाहिँ के छ ल भन्नुहोस्, ल भन्नुहोस् त भाग 4 मा चाहिँ के छ? लामो छ है, भाग 4 मा लामो छ भन्नुहुन्छ साथीहरू। ल ठिक छ। के त? राज्यका निर्देशिक सिद्धान्त भन्नु के अरे निर्देशक सिद्धान्त भनेर चाहिँ निर्देशक सिद्धान्त त्यही हो है, निर्देशक सिद्धान्त होइन र? होइन भन्नुभयो फेरि। के पर्छ त भाग 4 मा? राज्यका निर्देशिक सिद्धान्त, नीति र दायित्व होइन र? राज्यका निर्देशिक है, यहाँनिर तपाईँ लेख्नु होला निर्देशक सिद्धान्त नीति तथा दायित्व होला, नीति तथा दायित्वहरू पर्दछन्। ठिक छ। राज्यका निर्देशित सिद्धान्त अथवा निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू पर्दछन् है। ल यहाँनिर थोरै मैले पोइन्टेड गरेँ, यो मार्ग निर्देशनको रूपमा अथवा निर्देशक सिद्धान्तको रूपमा चाहिँ कतिवटा छन् ल भन्नुहोस् त। निर्देशक सिद्धान्तहरू यो धारा 50मा चाहिँ यो निर्देशक सिद्धान्त भनेर लेखेको छ। निर्देशिक अथवा निर्देशक सिद्धान्त है, सिद्धान्तहरू छन्। यसको बारेमा हामीले हेर्नुपर्छ। ल भन्नुहोस् त कतिवटा छन् त? कतिवटा छन् निर्देशक सिद्धान्तहरू? कतिवटा छन् भन्नुहोस् त? चारवटा छन्। कतिवटा छन् त? चारवटा। अब यो चारवटामा के के छन् थाहा छ साथीहरूले भन्नुहोस् त। 1 2 3 फ्याक्ट ल कसले भन्नुहुन्छ? कि त लामो छ, एकैछिन है साथी, ल भन्दै गर्नुहोस्। पुसा सर भाग 1 2 3 त्यो इम्पोर्टेन्ट छैन कि किन पढ्नुहुन्छ? 35वटा भाग पढ्ने त, एकमा के छ दुईमा के छ छोडिदिनु, कामै छैन, किन हो? किन दिमागलाई बोझ लिने?
अब भन्नु होला 4 5 4 पछि फेरि 5 के छ, 6 के छ, 7 के छ, त्यो छोडिदिनु छोडिदिनु है। उषा आ भनेर सम्झिने है, उषा आ, उषा आ। उषा भनेको के त? ऊ भनेको चाहिँ यो सरी उस ऊ भन्दा पनि हुन्छ तर राजनैतिक उद्देश्य भन्नु खोजे है, राजनैतिक उद्देश्य, राजनैतिक उद्देश्य। अनि 2 नम्बरमा के छ साथीहरू भन्नुहोस् त? राजनैतिक, एउटा राजनैतिक भयो, एउटा सांस्कृतिक, आर्थिक र अन्तर्राष्ट्रिय सम्बन्ध है। राजनैतिक, सांस्कृतिक, आर्थिक र अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध हो। यी चारवटा के छन् त राज्यका सिद्धान्तहरू चाहिँ छन् है। राजनैतिक उद्देश्य, सांस्कृतिक उद्देश्य, सांस्कृतिक है, सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र ल त्यो के थप कुराहरू हुँदैन, त्यो के थप कुराहरू पछि पढाउँ, त्यसमा छोडिदिनुहोस् है, त्यसमा छोडिदिनुहोस्। अहिले यति नै हेरौँ है, तर त्यसो सबैबाट त्यति सोधिरहेको हुँदैन। ल 13वटा राज्यका नीतिहरू छन् लेखिसके है। अब हामी विशेष गरी अब हामी अनुसूचीमा जानेछौँ। अनुसूची अन्तर्गत कतिवटा अनुसूची भन्नुहोस् त? अनुसूची कति? ल अनुसूची 1, अनुसूची 1 मा के? अनुसूची कतिवटा? 9वटा। अनुसूची 1 मा के ल भन्नुहोस् त? झगानी झा भनेर पढेको होइन, झगानी झा, झ भनेको के त? झन्डा, राष्ट्रिय झन्डा। अब सर्टकटमा मैले लेखेँ है, झ झन्डा। अनि अनुसूची 2 मा के छ? राष्ट्रिय गान, राष्ट्रिय झन्डा भनेर लेख्नुहोस् है, राष्ट्रिय गान, ठिक छ। अनि 3 नम्बरमा के? झगानी, नि भनेको निशान छाप है, निशान छाप, निशानी छाप भन्छ नि है, निशान छाप भन्छ, निशान छाप। अनि 4 नम्बरमा के? ए झगानीजी है, झगानीजी भनेको सम्बन्धित प्रदेश र त्योसँग सम्बन्धित रहेका जिल्लाहरू, प्रदेश र सम्बन्धित रहेका जिल्लाहरू, जी भनेको झगानीजी है, झगानीजी, झगानीजी भनेर सम्झिने। त्यो जी भनेको जिल्लाहरू भनेको चाहिँ प्रदेश र सम्बन्धित जिल्लाहरू है, प्रदेश र सम्बन्धित रहने जिल्लाहरू, जिल्लाहरू। यसलाई हामी सर्टकटमा के सम्झिने त? यसलाई सब यति चारवटा है, यति चारवटा सम्झिनुको लागि, चारवटा सम्झिनुको लागि तपाईँले के सम्झिनुहोस् भने चारवटालाई झ गा, यसलाई भन्दाखेरि गा ग्या है, झ ग्या गा, ए ज्ञान भयो है, ज्ञा होइन गा नै हो। सर ज्ञान होइन भन्नु, ज्ञानै भएर चाहिँ मैले भन्दै ज्ञा लेख्दा ज्ञान है, गानै हो नि साथीहरूले भनिरहेको त ज्ञान के अरे गान गान भनेको लेख्दाखेरि ज्ञान ज्ञान भएर त्यस्तो हुन्छ कहिलेकाहीँ। गान है, झ का नि जी, झगानी जी भनेर सम्झिनु, झगानी जी है, झगानी जी, ठिक छ। जति अहिले हामीले पढिरहेका छौँ त्यति त पढाउँ, जति पढिरहेका छौँ त्यति त पढाउँ। सबै थाहा छ मलाई, कहाँ के छ, तपाईँलाई पढाउनु पर्ने के छ सबै थाहा छ। अहिले जति पढिरहेका छौँ त्यति त पढाउँ, ठिक छ। जति पढिरहेका छौँ त्यति पढाउँ, बाँकी कहाँ के कस्तो कहाँ के छ भन्ने कुरा म सबै मलाई थाहा छ। तपाईँलाई पढाउनु पर्ने कुरा मलाई थाहा छ, म पढाउँछु। अहिले पढिरहेको छ कि छैन त्यो हेर्नु, यो छ कि छैन पढिरहेको कुरा छ कि छैन त्यो हेर्नु है, ठिक छ। ल सबै एकैचोटि यो यो भनेर चाहिँ के त्यो भनौँ न, त्यो दिमागमा राख्यो भने ए सरले यो पढाउनु भएन, ऊ पढाउनु भएन, यस्तो भएन, उस्तो भएन भन्ने कुरा होइन। सबै आउँछ, सबै समय मिलाएर सबै आउने हुने होइन, सबै एकैचोटि खोजेर त हुँदैन है।
विशेष गरी हामीले हेर्ने भनेको अब करिकुलमले त धेरै कुरा भन्दैन, तर हामीले विशेष गरी हेर्ने भनेको शिक्षा सम्बन्धी अहिलेसम्म शिक्षा सम्बन्धी व्यवस्थाबाट नै प्रश्नहरू सोधिरहेको छ है त। अब हामी 5मा जान्छौँ, अनुसूची 5। अनुसूची 5 के छ साथीहरू भन्नुहोस् त ल। नेपालको संविधानले कतिवटा तह बाँडेको छ भन्नुहोस् त। नेपालको संविधानले हैन नेपाललाई कति तहमा विभाजन गरेको छ? कति तहमा? कति तह? 3 तह। त्यो 3 तह मध्ये सबैभन्दा माथिल्लो तह कुन हो? सबैभन्दा माथिल्लो तह कुन हो? सबैभन्दा माथिल्लो तह सङ्घ। अब यसो सम्झिने कि अनुसूचीलाई पनि कसरी राखेको छ भने प्राथमिकताका आधारमा राखेको छ। अब नेपालको राष्ट्रिय झन्डा, झन्डा बिना त नेपाल अब भनौँ न, अब झन्डा नहुने देश पनि छ छन त होइन, तर झन्डा बिना त होइन नेपालको त अब चिनारी नै छैन भन्ने किसिमको हुन्छ। विश्वमा एउटा फरक किसिमको होइन, एउटा अलग किसिमको नै छ। त्यसैले झन्डालाई एक नम्बरमा राख्यो, पहिला त झन्डा बनाउनु पर्यो भन्ने, अनि त्यसपछि झन्डा सँगसँगै अब राष्ट्रिय गौरवका कुरा राष्ट्रिय गान पनि चाहियो भनेर राष्ट्रिय गान पनि भयो है, दोस्रोमा राख्यो प्राथमिक। त्यसपछि निशानी छाप पनि महत्त्वपूर्ण, त्यसलाई त्यस 3 नम्बरमा राख्यो। त्यसपछि प्रदेश, अब नेपाल त नेपालै छ, अब त्यसमा राखेको प्रदेश कति रहने होइन, प्रदेशको बारेमा र त्यसमा रहने सम्बन्धित जिल्लाहरूको बारेमा पनि राख्यो, हो त्यो अनुसूची 4मा राख्यो। अब त्यसपछिका भनेको चाहिँ ठ्याक्कै अब प्रदेश अगाडि आयो सर भन्नु होला, हो आयो, त्यो छुट्यायो होइन, सङ्घीय गणतन्त्रात्मक राज्य हो कि नेपाल भनेको त, त्यसैले छुट्यायो। अब नेपालले 3 तहमा बाँडेको छ, त्यो 3 तह अन्तर्गत सम्झिँदाखेरि है मैले बुझाइरहेको छु, तपाईँले त्यसरी सम्झिने, भोग्ने होइन, सम्झिने हो। अबका सम्झिने हो, माथिका झगानीजी भने भइहाल्यो, अबका सम्झिने हो। त्यसैले अब 3 तहमध्ये सबैभन्दा माथिल्लो तह कुन हो भने सङ्घीय हो। त्यसैले सङ्घका अधिकारका कुराहरू चाहिँ अनुसूची 5मा उल्लेखित गरेको छ, 5बाट सुरुवात भएको छ। त्यो 5 भनेको चाहिँ अनुसूची 5मा के हो त? सङ्घीय अधिकार सूची है, सङ्घीय अधिकार सूची, ठिक छ। यो सङ्घीय अधिकार सूचीहरू समग्रमा कतिवटा छन् भनेर पनि सोधिन सक्छ है। समग्रमा कतिवटा छन् त? 35वटा छन्, 35वटा छन्। अब म यो भित्री पोइन्टमा पनि गएँ। अब हामीले विशेष गरी हेर्ने भनेको सङ्घीय अधिकार सूची अन्तर्गत चाहिँ शिक्षा सम्बन्धीका व्यवस्था कुराहरू सोधिन सक्छ है त। त्यसैले अब 35वटा छन्, 35को कति नम्बरमा शिक्षा सम्बन्धी व्यवस्था छ भनेर पनि भनिदिएला। ल 35वटा मध्ये 15 नम्बरमा के छ त? 15 नम्बरमा यसको है सङ्घीय अधिकार सूची 35वटा छन्। यो 35वटाको 15 नम्बरमा चाहिँ के छ त? शिक्षा सम्बन्धी अधिकार छ। शिक्षा सम्बन्धी के के छन् त? ल भन्नुहोस् त, के के छन्, के के छन् भन्नुहोस् त? के के अधिकारको कुरालाई जोड दिएको छ, के के भन्नुहोस् त? अब सम्झिँदाखेरि गाह्रो छैन, केन्द्रीय भनेर जोड्यो भने त्यो सङ्घका अधिकार सूचीमा पर्छ है। केन्द्रीय भनेर जोड्यो, केन्द्रीय विश्वविद्यालय होइन, केन्द्रीय यो प्रज्ञा प्रतिष्ठान हो, अनि केन्द्रीय पुस्तकालय, केन्द्रीय भनेर जोड्यो भने त परिहाल्यो, सिद्धो। कहाँ पर्छ? अनुसूची 5 सङ्घीय अधिकार सूचीमा पर्छ। केन्द्रीय भनेर चाहिँ सिद्धो। अब केन्द्रीयभित्र पनि विश्वविद्यालय, प्रज्ञा प्रतिष्ठान अनि विश्वविद्यालयका मापदण्ड बनाउने अधिकार पनि त्यसैको पर्छ होइन। अर्को चाहिँ केन्द्रीय पुस्तकालय पनि पर्छ है, विशेष गरी विश्वविद्यालय है। यहाँनिर तपाईँ सम्झिनु पर्यो 15 नम्बर शिक्षा सम्बन्धीमा केन्द्रीय भनेर सोध्यो भने त्यसै पर्यो होइन, केन्द्रीय विश्वविद्यालय, विश्वविद्यालयका सँगै लेखेँ विश्वविद्यालयका मापदण्ड र नियमन गर्ने अधिकार पनि यसैमा पर्छ होइन। अनि अर्को यो भित्रै पर्ने अर्को पोइन्ट भनेको चाहिँ केन्द्रीय प्रज्ञा प्रतिष्ठानहरू होइन, अनि केन्द्रीय पुस्तकालय। यो पुस्तकालय कुरा खतरनाक छ साथीहरू, यो पुस्तकालय कुरा खतरनाक छ, सबैमा पर्छ कि यो पुस्तकालय, सबैलाई आवश्यकता पर्यो नि होइन। केन्द्रीय पुस्तकालय भन्छ, प्रदेश पुस्तकालय भन्छ होइन, होइन, त्यसपछि स्थानीय पुस्तकालय भन्छ, फेरि स्थानीय के अरे ओडाका पनि हुन्छ, फेरि सामुदायिक केन्द्र पुस्तकालय वाचनालय भन्यो भने फेरि ओडामा पनि पर्छ। त्यसरी सम्झिनु होला। केन्द्रीय भन्यो भने केन्द्रमा, प्रदेश पुस्तकालय भन्यो भने प्रदेशमा, सिद्धियो, अरू केही हेर्नु पर्दैन है। केन्द्रीय भन्ने बित्तिकै फेरि केन्द्रीय अप्सनमा आउँदैन, सङ्घीय भनेर आउँछ। अप्सनमा आउने भनेको के हो त? सङ्घीय अधिकार भनेर आउँछ अथवा सङ्घीय तह भनेर आउँछ है। ठिक छ, क्लियर हुनुहुन्छ? अब हामी अनुसूची 6 मा जान्छौँ। अनुसूची 6 मा अब के ल भन्नुहोस् त, सङ्घको बारेमा त आइसक्यो, अब अनुसूची 6 मा के को होला? के होला तपाईँको अनुमानमा के होला? पढ्नै भएको छैन तर तपाईँ अनुमान लगाउन सक्नुहुन्छ, सङ्घ त आइसक्यो। अब त्यसमा तल्लो तह भनेको प्रदेश हो नि, तल्लो तह भनेको प्रदेश हो। त्यसो भए प्रदेशका अधिकार सूचीहरू अनुसूची 6 मा लेखेको छ है। प्रदेशका अधिकार सूची भनेर लेख्नुहोस्, अधिकार सूची। ठिक छ। कतिवटा? कतिवटा? यसका 35वटा। यसका कतिवटा भन्नुहोस् त? 35, यसका 21वटा। ए 21वटा छ, 21। सङ्घका 35, यसका 21। अब यो 21 नम्बर मध्ये साथीहरू है, यो 21 नम्बर मध्ये 8 नम्बरमा शिक्षा सम्बन्धी व्यवस्था छ। 21 को 8 नम्बरमा, जस्तै यहाँ 15 नम्बरमा आउने जस्तै यहाँ चाहिँ 8 नम्बर है, 8 नम्बरमा शिक्षा सम्बन्धी व्यवस्था। अब यो व्यवस्था अन्तर्गत के के पर्छन् त? अब के के पर्ला भन्नुहोस् त? यो 8 नम्बरमा शिक्षा सम्बन्धी व्यवस्था अन्तर्गत के के राखेको छ तपाईँको अनुमानमा? एउटा त प्रदेश भनेर जोडेर आउँछ, प्रदेश विश्वविद्यालय होइन, अनि अर्को त प्रदेश पुस्तकालय है, प्रदेश पुस्तकालय प्रदेश विश्वविद्यालय भन्यो त्यो भनेरै नै आउँछ, नत्र त कहाँ कहाँ अरूमा जान्छ। प्रदेश भनिदियो भने केन्द्रीयमा जान्छ, नभने फेरि पुस्तकालय कुरा वडा समितिसम्म पनि पुग्छ। प्रदेश भनेर जोडे आयो भने त प्रदेशमा परिहाल्यो, गाह्रै छैन। दुईटा एकदमै महत्त्वपूर्ण छ, सोधिरहने दुईटा एकदमै महत्त्वपूर्ण छ, एउटा सङ्ग्रहालय र एउटा उच्च शिक्षा। ल त्यो लेखौँ है त, ठिक छ। अब यो सम्बन्धी व्यवस्था अन्तर्गत चाहिँ तपाईँ लेख्नुहोस् प्रदेश विश्वविद्यालय, प्रदेश विश्वविद्यालय, ठिक छ, पुस्तकालय, पुस्तकालय, अनि भेरी इम्पोर्टेन्ट उच्च शिक्षा, उच्च शिक्षा र सङ्ग्रहालय, सङ्ग्रहालय, सङ्ग्रहालय। ए यो इम्पोर्टेन्ट है साथीहरू, यो यी दुईटा इम्पोर्टेन्ट आइएमपी। अरू त त्यत्तिकै पनि जसले पनि अनुमान लाउने कुरो हो होइन। उच्च शिक्षा हतार पर्छ त, उच्च शिक्षा उच्च भने त माथि नै उच्चमै पर्ला नि, सङ्घमा नै पर्ला नि भन्ने हुन्छ। त्यसैले उच्च शिक्षा कहाँ त प्रदेशमा। ठिक छ, बुझ्नुहुन्छ, क्लियर हुनुहुन्छ भन्नुहोस् त। सङ्ग्रहालय अथवा हालय है, सङ्ग्रहालय। ल ल अनुसूची 6 क्लियर हुनुहुन्छ नि? क्लियर हुनुहुन्छ साथीहरू भन्नुहोस् है, बुझेन भने भन्ने हो, बुझ्यो भने त भनिरहनु पर्दैन। अनुसूची अब भन्नुहोस् 7 मा के होला? अनुसूची 7 मा के होला भन्नुहोस् त। ल अनुसूची सिद्ध्याएर हामी क्वेसन एन्सर पनि गर्छौँ। अनुसूची 7 मा के हो? सङ्घ पनि भयो, प्रदेश पनि भयो, सङ्घ र प्रदेश दुइटै अधिकार दियो। अब यस्ता हुन सक्छन् कि ती त्यस्ता हुन्छन् जुन चाहिँ दुइटैको साझा अनुसारले काम गर्नुपर्ने हुन्छ, दुइटैका साझा हुन्छ। अब हेर्नुहोस् त 5मा सङ्घ, 5मा सङ्घ, हेर्नुहोस् त 5 भनेपछि यो 5वटा औँला ठ्याक्कै बुक्का बनायो भने के हुन्छ? बलियो हुनु पर्यो, सङ्घ बलियो हुनु पर्यो भन्नु खोजेको कि होइन, सङ्घ बलियो हुनु पर्यो। 5 नम्बरमा सङ्घ केन्द्रीय सङ्घ बलियो हुनु पर्यो। अनि 6 नम्बरमा बल्ल के आयो? प्रदेश आयो। अब के गर्ने? दुईटालाई साझा गर्ने। अब यहाँनिर अनुसूची 6 7 मा है, अनुसूची 7 मा सङ्घ र प्रदेश भन्नु, सङ्घ र प्रदेशका अधिकार, प्रदेशका साझा अधिकार है, साझा अधिकार, साझा अधिकार कतिवटा छन् ल भन्नुहोस् त। ल सङ्घ र प्रदेशका साझा अधिकार कतिवटा छन्? सङ्घ र प्रदेशका साझा अधिकार कतिवटा?
थाहा छ? 35, 21, अब कति? 35, 21, 25। गुड, 25 है, 25वटा, 25वटा। यो 25वटा मध्ये कति नम्बरमा शिक्षा सम्बन्धी व्यवस्था छ भनेर सोधिन सक्छ। यो चाहिँ 22 नम्बर है, 22 नम्बरमा शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी व्यवस्था। अब यो भित्र चाहिँ के के पर्छ त हेर, अब यो भित्र के के पर्छ त? सङ्घ र प्रदेशका साझा अधिकारभित्र चाहिँ शिक्षा सम्बन्धी व्यवस्था के के छन् त भन्दा के के छन् थाहा छ साथीहरू? विशेष गरी यहाँनिर जनशक्तिको कुरालाई हेर्नु, जनशक्ति है, अथवा जनशक्ति भनेको मानव संसाधन है। अब यहाँनिर वैज्ञानिक अनुसन्धान, वैज्ञानिक अनुसन्धान एउटै पोइन्टमा लेखिने हुन्छ, अलग अलग लेख्दा पनि हुन्छ है। के भन्नुभयो मावि, के भन्नुभयो? माविमा कता कता सोधेको प्रश्न यो धेरैपल्ट सोधिरहेको छ। वैज्ञानिक अनुसन्धान, विज्ञान तथा प्रविधि, प्रविधिको कुरा र मानव संसाधनको कुरा, मानव संसाधन, मानव संसाधन विकास भनिन्छ है, हो, मानव संसाधन, संसाधन है, संसाधन, मानव संसाधन, मोटो छ जस्तो बनाउनुहोस्, केही छैन है, संसाधन विकास भन्ने यी तिनवटा कुरा चाहिँ हेर्नु। यो पनि भेरी इम्पोर्टेन्ट, यसलाई पनि भिआइपी भनेर लेख्नुहोस्, किनभने यो सोधिरहन्छ, यो कर्णाली प्रास कता कता पनि सोधेको, यो पनि भिआइपी कता पर्छ भनेर सोध्न सक्छ। सङ्घ र प्रदेश, वैज्ञानिक अनुसन्धानका कुराहरू होइन, विज्ञान तथा प्रविधिका कुराहरू, मानव संसाधनका विकासका कुराहरू भनेर सोधिरहेको छ है त। यो कुनमा पर्छ? वैज्ञानिक अनुसन्धान, विज्ञान तथा प्रविधिको अधिकारका कुराहरू कुन अनुसूचीमा छ अथवा कुनको अधिकार साझा, कुनको अधिकार क्षेत्रभित्र पर्दछ भनेर सोध्न सक्छ। अब यो वैज्ञानिक अनुसन्धान, विज्ञान, मानव संसाधन होइन, विशेष गरी यो वैज्ञानिक विज्ञान मानव भन्ने बित्तिकै एउटा मानव संसाधन जनशक्ति निर्माण अन्तर्गत पर्यो होइन, तथा वैज्ञानिक भनेर सम्झिँदा भयो। यी कुराहरू प्रदेश र सङ्घका साझा हो, ठिक छ। अब 8 नम्बरमा के छ साथीहरू भन्नुहोस् त। अब 8 नम्बरमा के? अनुसूची 8, अनुसूची 8मा के छ? ल 7मा भइसक्यो, अब 8मा, अब तल्लो तह आयो। तल्लो तह भनेको स्थानीय तह। ल ल स्थानीय तहका अधिकार कति? तहका अधिकार सूची। अब साथीहरू यहाँनिर धेरैजना झुक्किनुहुन्छ, झुक्किने बानी जहिले पानी पानी, जहिले पानी बनाउनु, झुक्किने बानी जहिले पानी पानी बनाउनु पर्छ। 23 भन्नु भएन है, 23 भन्नु भएन भनेको फेरि कहाँ के भन्नुभयो? 15 भन्नुभयो, 23 भन्नु भएन, 22वटा हो, 22वटा, 22वटा है, 23 भन्नु भएन। शिक्षा सम्बन्धी स्थानीय तह अन्तर्गत तथा स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी अधिकार चाहिँ 23वटा है। लौ जा, शिक्षा सम्बन्धी 8वटा भन्नु, ए 8 नम्बरमा पर्छ भन्नुभयो, ल ठिक छ, ल 22वटा है, ल ठिक छ, ठिक छ। 22को 8औं नम्बरमा, 8 नम्बरमा हेर्नुहोस् त, अर्को 8 नम्बर माथि पनि कता कता थियो, प्रदेशमा थियो है, त्यसको पनि 8 नम्बरमा शिक्षा सम्बन्धी अधिकार, शिक्षा सम्बन्धी अधिकार है, सम्बन्धी अधिकार सम्बन्धी के लेखेँ मैले, सम्बन्धी व्यवस्था छ। अब यो भित्र के के पर्छन् त? स्थानीय तहका अधिकार सूचीभित्र सूचीहरू चाहिँ 22वटा, त्यसको 8 नम्बर सूची नम्बर 8मा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था छ। यो भित्र चाहिँ के के पर्छ? हो, कसैले बिर्सिन नसक्ने एउटा मात्र शब्द छ, यो आमा। आ भनेको चाहिँ आधारभूत, आधारभूत र मा भनेको चाहिँ माध्यमिक शिक्षा। ल अब नबिर्सिनु होला, ठिक छ। यो चाहिँ स्थानीय तहको अधिकार क्षेत्रमा पर्दछ, ठिक छ।
अब अन्तिममा कुन होला साथीहरू भन्नुहोस् त? अन्तिममा यो पनि भेरी इम्पोर्टेन्ट है, धेरै पटक सोधिसकेको छ यो पनि आइएमपी, यसो अन्डरलाइन गर्नु होला। अब अनुसूची 9, अब अनुसूची 9, 9 भनेको अब तिनटैका साझा, तिनटैका साझा होइन, तिनै भएका भनेको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार सूची। ल कतिवटा छन् साथीहरू भन्नुहोस् त ल, कतिवटा छन्, कतिवटा छन् भन्नुहोस् त ल, कतिवटा? स्थानीयका 22, यसका कति? मात्र 15 भन्नुभयो हो, 15, मात्र 15, 15वटा है। 15को यो 2 नम्बर, यसको चाहिँ 2 नम्बर अन्तर्गत 2 नम्बरमा पर्छ शिक्षा सम्बन्धी होइन। 2 नम्बरमा शिक्षा सम्बन्धी, शिक्षा सम्बन्धी, यो शिक्षा सम्बन्धीमा के के पर्छन् थाहा छ तपाईँहरूलाई? 2 नम्बरमा शिक्षा सम्बन्धी छ, सङ्घ, प्रदेश, स्थानीयका। यो माविमा पनि सोधेको, लाइसेन्समा, शिक्षा सेवामा, प्रासमा सोधिरहने पनि हो, यो भेरी इम्पोर्टेन्ट छ। के के पर्छन्? तिनवटा कुरा 2 नम्बर अन्तर्गत तिनवटा कुरा राखेको छ। के के हुन्? शिक्षा, न्युज पेपर, खेलकुद, पत्र पत्रिका। ल यी तिनवटा भनेका के के हुन् त? एउटा चाहिँ शिक्षा हैन, अर्को चाहिँ खेलकुद र अर्को चाहिँ पत्र पत्रिका। ल यी तिनवटा है। पखेसी भनेर सम्झिने, यसलाई उल्टो गरेर पखेसी के त सूत्र सम्झिने कसरी, सम्झने कसरी भन्नुहोस् त, सम्झने पखेसी। हेर्नुहोस् त, पखेसी तिनवटा सङ्घ, प्रदेश, स्थानीय, तिनवटाका तिनवटा दिएको छ, तिनवटाका तिनवटा, फेरि साझा हुनु है, तिनवटाका एक एक गरेर छुट्याएको होइन, तिनवटा के तिनवटा दिए त पखेसी तिनवटा दिए भनेर सम्झिने। पखेसी भनेको प भनेको पत्र पत्रिका, खे भनेको खेलकुद, सी भनेको शिक्षा, तिनवटा कुरा चाहिँ दिए। ल साथीहरू, आज मैले यतिसम्म मात्र पढाउँछु, ठिक छ? अब के क्वेसनहरू हामी गर्छौँ एकदमै फास्ट। ल भन्नुहोस् त, के कति बुझ्नुभयो, बुझ्नु भएन, के नबुझेको कुरा छ भने आधी मिनटमा भन्नुहोस्, त्यसपछि हामीले क्वेसन एन्सरमा जानु। सर थोरै माथि सार्नु न भन्नुभयो, माथि सार्नु भनेपछि तलको हो हेर्नुपर्ने, तल सार्नु भनेपछि माथिको हो। तपाईँले कताको सार्नु भन्नु, माथि सार्नु भयो भने चाहिँ तलको हेर्नु, तलको केही छैन। अब तल सार्नु सर भन्यो भने माथिको हेर्नु, अब माथि सार्नु भनेको भन्नुभयो माथि तल केही छैन। ल रेडी हुनुहुन्छ? के भन्नुभएको छ? बिर्सिएको कुरा पनि सम्झाउने मौका पायो भने सम्झिनु मात्र भयो, सम्झिनु मात्र भयो त हो। त्यसो भए तपाईँ पहिले नै फरर हुनुहुन्छ, अहिले सम्झिनु भयो। लाईसेन्स नै पढेर आउनु भएको अनि लाईसेन्स पढ्दाखेरि खरर भयो होला, अब अहिले सम्झिने, ठिक छ। ल रेडी हुनुहोस्, ल रेडी हुनुहोस्। त्यसपछि हामी जीके क्लास पनि कन्टिन्यू हुन्छ, जीके क्लास कन्टिन्यू हुन्छ है, ब्याक नगर्नु होला, कन्टिन्यू 8 बजीदेखि 9 बजीसम्म कन्टिन्यू हुन्छ। नयाँ सर जोडिँदै हुनुहुन्छ, नयाँ सर। ल रेडी हुनुहोस् है त। क्वेसन नम्बर 1, नेपालको वर्तमान संविधान कहिले जारी गरेको हो? जीके क्लास नछोड्नुहोस् है, आजको स्पेसल हुन्छ। जीके क्लास नछोड्नुहोस् भनेको छु मैले, के यताउता नभन्नुहोस्। अब यहाँ आन्सर लेख्नुहोस्, जीके क्लास आजको क्लास नछोड्नुहोस्, फेरि रिपिट हुन्न। नेपालको वर्तमान संविधान कहिले जारी गरेको? जारी कहिले गरियो? क भन्ने साथीलाई ताली एकचोटि, क भन्ने साथीलाई एकचोटि ताली बजाइदिनु पर्यो। ल यसको एन्सर घ। क्वेसन नम्बर 2, ल भनिदिनुहोस्, नेपालको संविधानमा कति भाग, कति धारा, कति अनुसूची? कति भाग, कति धारा, कति अनुसूची? ल कति भाग, कति धारा, कति अनुसूची? ल यसको चाहिँ क होइन। ल ठिक छ, 35 भाग 308 धारा 9 अनुसूची। 3 नम्बर क्वेसन, नेपालको वर्तमान संविधानको विशेषता कुन होइन? कुन होइन? कुन होइन? जीके क्लास नछोड्नु होला, फेरि रिभिजन हुन्न, मैले भनिसकेँ है। ल क्वेसन नम्बर 3 को प्रश्न। ए यहाँ दृष्टिकोणले भयो, यहाँनिर कार्यान्वयन थप्नुहोस् है, यहाँनिर कार्यान्वयनको दृष्टिकोण नै भनेर थप्नुहोस्। ल यसको आन्सर चाहिँ ख है, राजनेतामा होइन जनतामा निहित हुन्छ, त्यसैले कुन होइन त जनतामा, यो चाहिँ विशेषता ठ्याक्कै मिलेन नि त, ख होइन है। क्वेसन नम्बर 4, नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? कतिवटा अनुसूची? ल भन्नै पर्दैन होइन। ए ल हेर्नुहोस् त, कहिलेकाहीँ मेरो पनि मिस्टेक हुन्छ। यहाँ 9 है, 9वटा अनुसूची। यो आन्सर कि मिस्टेक नै भयो होला जस्तो लाग्यो, अझै पनि मिस्टेक छ कि जस्तो लाग्यो। ल भन्नुहोस्। ल 4 नम्बरको, नेपालको वर्तमान संविधानको अनुसूची 3 मा के को व्यवस्था रहेको छ? के को व्यवस्था? 3 मा हजुर, 3 मा। ल फरर है, निशान छाप। 4 मा, ए सरी क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को, ल क्वेसन नम्बर 5 को प्रश्न। ल फटाफट है, 2 मिनट, अब 2 मिनटमा भ्याइन्छ। वैज्ञानिक अनुसन्धान, विज्ञान, प्रविधि र मानव संसाधन। अब यसलाई तपाईँले म कहिले नबिर्सिने गरी यहाँनिर बुझाइदिन्छु, हेर्नुहोस् कसरी बुझ्नुहोस् भने, मान्छे सप्र्यो भने वैज्ञानिक हुन्छ भनेर सम्झिनु। सप्रे भनेको सप्र भनेको छ होइन, सप्र्यो भने प्रदेश भन्छ नि होइन, प्र है। मानिस सप्र्यो भने के हुन्छ? मानव सप्र्यो भने के हुन्छ? वैज्ञानिक हुन्छ है। मानव सप्र्यो भने त वैज्ञानिक हुन्छ भनेर सम्झिने। सप्रे भनेको सबाट सङ्घ, प्र भनेको प्रदेश, मानिस मानव संसाधन भयो वैज्ञानिक हुन्छ भन्ने पनि भयो है। मानव के अरे मानिस सप्र्यो भने वैज्ञानिक हुन्छ भनेर विष्णु सरले भन्नुभएको है। त्यसको एन्सर को क्वेसन नम्बर 6। ल भन्नुहोस्, मावि लाइसेन्समा सोधेको प्रश्न। सङ्घ, प्रदेश र स्थानीय तिनटाका तिनटा के के हुन् त? तिनटा र तिनटा, तिनटालाई तिनटा नम्बर दिए, तिनटालाई तिनटा नम्बर दिए। केही समय पर्ख्यो भने पखेसी है, पखेसी केही समय पर्ख्यो भने तिनटालाई तिनटा नम्बर दिए। सङ्घ, प्रदेश, स्थानीयलाई तिनटा भनेको चाहिँ पखेसी, पत्र पत्रिका, खेलकुद र शिक्षा है। ल ठिक छ। ल नेक्स्ट क्वेसन, नेपालको संविधान बमोजिम अवशिष्ट अधिकार कुन तहको सरकारमा प्रयोग गर्दछ? प्रावि 2075 मा सोधेको, जुन चाहिँ यो अधिकार अनुसूचीमा उल्लेख नभएका त्यस्ता अधिकारहरू स्वत कसको अधीनमा रहन्छ, कसको कानुन बमोजिम रहन्छ? ल ठिक छ, सङ्घीय है त, सङ्घीय। ल अब तिनवटा प्रश्न मात्र। नेपालको संविधानको कुन अनुसूचीमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची उल्लेख गरेको छ? कोशी प्रदेश प्रास 2079 मा सोधेको। सङ्घ, प्रदेश र स्थानीय प्रासमा नि गाह्रो सोध्दैन कि, प्रासमा नि गाह्रो सोध्दैन। हेर्नु त, कोशी प्रासको लागि सोधेको, प्रासमा त्यति गाह्रो सोध्दैन। तपाईँको 50वटामा 2-3वटा मात्र हो गाह्रो। ल यसको सही अप्सन है। क्वेसन नम्बर 9, नेपालको संविधान बमोजिम यहाँनिर सङ्घ है, यहाँनिर के सङ्घ भएको छ, सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वयलाई देखाएका मध्ये कुन भनाइले प्रतिनिधित्व गर्दछ? यो बागमती प्रासमा पनि सोधेको, गण्डकी प्रासमा पनि सोधेको, गण्डकी पनि सोधेको, बागमती पनि सोधेको, विनिमय पनि सोधिरहने प्रश्न हो। सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय दिएका बमोजिम कुन भनाइले प्रतिनिधित्व गर्दछ? कस्तो रहन्छ सम्बन्ध, कस्तो हुन्छ त? हो, तिनवटा स, तिनवटा स भनेको के? सहकारिता, सहअस्तित्व र समन्वय। सहकारिता, सहअस्तित्व र समन्वय, तिनवटा स है। सहकारिता, सहअस्तित्व, समन्वय, तिनवटा स, यी तिनवटा सिद्धान्तहरू। ल अन्तिम प्रश्न, ल भन्नुहोस्, उच्च शिक्षालाई नेपालको संविधानको अनुसूची कुन अधिकार सूची अन्तर्गत राखिएको छ? मधेस प्रास 2079 मा सोधिएको प्रश्न, कुनमा राखिएको छ? क ख ग घ। उच्च, गाह्रो सोधे त, गाह्रो सोध्दै सोध्दैन के प्रासमा भने नडराउनुहोस्, तर लेखाएको कुरो पढाएको कुरो चाहिँ पढ्नु। अब सी भन्ने साथी पनि हुनुहुन्छ, अब सी भन्ने साथीलाई त अब मैले के गर्नु, केही गर्न सक्दिनँ, अनलाइनमा छ, केही गर्न सक्दिनँ। गाली गऱ्यो भने फेरि यहाँ गाली गरेको ठ्याक्कै रेकर्ड्सलाई यसो एडिट गरेर फेसबुकभरि पोस्ट गरिदियो भने कमायो, त्यही भएर केही गर्न सक्दिनँ। यसको एन्सर चाहिँ भयो है। ल समग्रमा आजको कक्षा कस्तो लाग्यो तपाईँले यसो एक मिनटमा कमेन्ट गर्नुहोस्। अब कर्णाली प्रास, सङ्घ प्रास अब 4-5 दिनमा खुल्छ, 24-25 गते 26 गते कहिले खुल्छ।